पनि कुनै पनि यस्तो जुत्ताहरू मैला भयो भने यस्तो धुँदाखेरि तपाईँहरूले यस्तो जालोले धुनुहुन्छ होला है, यस्तो प्रकारले घोट्नुहुन्छ होला।
र साथीहरू, यो भिडियो हेर्नुहोस् ल, उहाँले जहिले पनि काम लाग्ने भिडियोहरू मात्रै बनाउनुहुन्छ, ल्याउनुहुन्छ। तपाईँहरूले हेर्नु भएको छ कि छैन उहाँको भिडियोहरू? एकचोटि गएर यो भिडियो हेर्नुहोस् त।
पुराहरू पनि कुनै पनि यस्तो जुत्ताहरू मैला भयो भने यस्तो धुँदाखेरि तपाईँहरूले यस्तो जालोले धुनुहुन्छ होला है, यस्तो प्रकारले घोट्नुहुन्छ होला। पुरा टाइम लाग्छ नि तपाईँहरूलाई यसो यसो घोटी बस्नु है। अब तपाईँको यो सुल मात्रै धुनु छ भने त अब यो जालोले गऱ्यो भने त यस्तो एरिया भयो डल्लै जग्गा चिसो हुन्छ नि है। अब कोही बेला इमर्जेन्सी परेर हतका सुल मात्रै अलिकति सफा गरेर जानुपर्ने हुन्छ नि त होइन। त्यति बेला तपाईँहरूले यो जालोले गऱ्यो भनेदेखि त पुरा यताभरि लाग्छ है, यताको मैला उता दल्ने उयो हुन्छ है। त्यसै कारण तपाईँहरूलाई भनेर चाहिँ मैले एउटा सजिलो जुगाड लिएर आएको छु, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है त। तपाईँले यो भिडियोलाई स्किप नगरी हेर्नुहोस् एकैछिन। तपाईँहरूले कतिजनाले यस्तो खालको कमेन्टहरू पनि गर्नुहुँदै थियो कि ए यो त टाइम लाग्छ बनाउनु भन्दा त यो गरेर आइहाल्छ भन्नुहुँदै थियो नि, तर त्यस्तो होइन क्या। वान टाइम तपाईँले एकताल बनाउनु चाहिँ टाइम लाग्छ, तर बनाइसक्नु भयो भने त तपाईँले सधैँभरि युज गर्न सक्नुभयो नि त होइन। त्यसै कारणले आज तपाईँहरूले यो भिडियो स्किप नगरी हेर्नुहोस् है त। तपाईँहरूले भिडियोलाई चाहिँ तपाईँहरूलाई मन पर्यो भने सक्दो सेयर पनि गरिदिनुहोस्, अन्त कमेन्ट पनि मिठो एउटा गरिदिइराख्नुहोस् है त। ल भिडियो स्टार्ट गरौँ है त अब। र यो जुगाड बनाउनको लागि चाहिँ हामीलाई बोतल है, अन्त यस्तो एउटा सानो ब्रस, तपाईँकोमा ब्रस पुरानो ब्रसहरू हुन्छ नि, यस्तो ब्रस है, ब्रस गर्ने त्यो ब्रसलाई चाहिन्छ है त। र सबैभन्दा पहिला चाहिँ हामीले एउटा हेक्सो ब्लेड या हँसियाहरूले तपाईँले यो फेदलाई चाहिँ काटेर फ्याँकिदिनुहोस् है त। ए यसरी भचाइदिनुहोस् तपाईँहरूले। अब यसलाई चाहिँ यो बोतलको बिर्कोमा यहाँ चिप्काउनु पर्ने हुन्छ है त। साथीभाइ अब हाम्रो जुगाडको लागि चाहिँ आगो त चाहियो चाहियो। आगोमा चाहिँ तपाईँहरूले यस्तो फलामलाई पोलिदिनुहोस् है। अब यो चिप्काउनुको लागि क्या, यो दुईटालाई चाहिँ यसो चिप्काउनु पर्ने हुन्छ नि त। मैले टालेर लिएर आएको छु त सकेसँगले है। अब चाहिँ यसमा के गर्नुपर्ने हुन्छ भने तपाईँहरूले त फलाम पोलेर पनि गर्न सक्छ। म चाहिँ अलिक भिडियो छोटो गर्नुको लागि चाहिँ ड्रिलले छ्यार्दैछु। एउटा दुलो पार्नुपर्ने हुन्छ यहाँदेखि सट्टै वार पार छ्यारिदिनुहोस् ल। यी यसरी हो दुलो बनाइदिनुहोस्। अनि चाहिँ मैले चाहिँ यो बोतलमा चाहिँ तपाईँहरूले अब जे पनि स्याम्पूहरू जे पनि मिक्स गर्दा हुन्छ, मैले चाहिँ अहिले सर्फ पानी मिक्स गरेको छु है त। अब यसो गर्नुहोस् तपाईँहरूले, यसरी गरेर मजाले मिक्स गरिदिनुहोस्। यी अनि अब तपाईँ हामीले कहाँ गर्नुपर्छ थाहा छ? अब यो सुल मात्रै धुनु छ भने यसरी यी हेर्नुभयो तपाईँहरूले सजिलोसँगले यी यसरी गर्नुहोस् हो, मजाले आइहाल्छ, सजिलो भयो नि त। जुत्ता धुनु कति सजिलो हुन्छ है, तपाईँहरूले यसरी धुनुहोस्। ए मजाले गरेर त्यहाँदेखि सट्टै अब यसरी पुछिदिनुहोस्। यी अघि कस्तो थियो अहिले हेर्नुहोस्। अब हतारमा चाहिँ तपाईँहरूले यसो गर्नु सक्नुहुन्छ है। अरू बेला त अब डल्लै धुनु छ भने त अब तपाईँहरूले यसरी मजाले धुन सक्नुहुन्छ है, यसो गरेर है आरामसँगले। कस्तो लाग्यो मेरो जुगाड है? तपाईँहरूलाई राम्रो लाग्यो भने त मेरो भिडियोलाई लाइक अनि तपाईँहरूले एउटा मिठो कमेन्ट है, र तपाईँहरूले यो भिडियोलाई अघि भनिहालेको छु सक्दो सेयर गरिदिनुहोस् है, अरूसँग पनि पुगोस् है। बनाउनु सजिलो, एकताल बनाएपछि वान टाइम युज। तपाईँहरूले बनाउनु भयो भनेदेखि चाहिँ वान टाइम तपाईँहरूले अलिक दुःख गर्नुपर्ने हुन्छ, सधैँभरि चल्छ है। अब कति सजिलो छ अब धुनु है। अब घरिघरि अब यसले घोटी बस्यो भने त कहिले घोटी बस्नु है, यसले सजिलो छ नि। देख्नुभयो, यस्तो बनाउनुहोस्। ल साथीभाइ आजको लागि यति नै, भोलि भेटौँ अर्को जुगाडको साथमा।